टेलिफोन कन्भर्सेसन पनि हामीसँग रेकर्डेड छ, प्रधानमन्त्रीलाई प्रस्ताव आएको, आवश्यक पऱ्यो भने कुनै बेला देखाउँ।
आएको हो त्यसो भने।
अब रेकर्डेड छ भनेलाई त्योभन्दा प्रुफ के दिउँ मैले?
तर रविजीलाई प्रधानमन्त्रीको अफर त तपाईँहरूले नै गर्नुभएको थियो नि।
कुरा हो, बाहिर आएको त स्टन्टको पछाडि नलाग्नु न, उहाँहरू स्टन्ट गर्नु।
होइन, रेकर्ड छ भन्नुभएको छ, आवश्यक पऱ्यो भने कोसँग टेलिफोन संवाद भएको छ, उहाँहरू प्रस्तुत गर्छु भन्नुभएको छ।
देखायो भइहाल्यो। यस्ता कुराहरू इन्डिभिजुअली व्यक्तिले के गर्यो, म त नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीको मेम्बर हुँ, म त पार्लियामेन्ट बोर्डको कुरा जान्दछु।
रविजीलाई अफर गरे होइन काङ्ग्रेसले?
मलाई लाग्दैन, हुँदै होइन, नचाहिँदो कुरा हो, नचाहिँदो कुरा हो।
प्रधानमन्त्रीको
कसैले व्यक्तिगत रूपमा मलाई सञ्जय तपाईँ मन्त्री हुनु होला भनेर मलाई अफरको भनिदिने।
सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जुन हामीले जाँचबुझ आयोग बनाएका थियौँ, त्यसले 2080 चैत्र 1 गते माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई बुझाएको प्रतिवेदनको गम्भीर अध्ययन गरी तत्काल कार्यान्वयनको लागि प्रक्रियामा लैजाने भन्ने क्याबिनेटले निर्णय गरेको छ। त्यसै गरेर हाम्रा देहायका प्रहरी अतिरिक्त महानिरीक्षकको सरुवा गर्ने पनि निर्णय गरेको छ। श्री श्यामलाल गेवालीलाई नेपाल प्रहरी प्रधान कार्यालयबाट कार्य विभागबाट केन्द्रीय अनुसन्धान ब्युरोमा र श्री किरण बज्राचार्यलाई केन्द्रीय अनुसन्धान ब्युरोबाट नेपाल प्रहरीको कार्यालय कार्य विभागमा सरुवा गर्ने निर्णय गरेको छ। दुईटा निर्णय गरेर आज क्याबिनेटको बैठक सम्पन्न भएको छ।
मेरो हात पर्ने बित्तिकै त्यसलाई अध्ययन गरेर प्रधानमन्त्रीलाई बुझाएर र प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। सुन तस्करी प्रकरणमा यति बेला पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई प्रहरी प्रधान कार्यालयको विशेष टोलीले टोखाबाट पक्राउ गरेको छ। अर्कोतर्फ आज मन्त्री परिषदको बैठक बसेको छ। मन्त्री परिषदको बैठकले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। त्यति मात्र गरेको छैन, अहिले जसरी प्रतिवेदनमा सीआईबीका केही प्रहरी अधिकृतको नाम जसरी कारबाहीको लागि सिफारिस गरिएको छ भनेर आएको छ प्रतिवेदनमा, फलस्वरूप यति बेला सीआईबीका एआईजी किरण बज्राचार्यलाई सुन तस्करी प्रकरणमा कारबाही सिफारिस भएसँगै मन्त्री परिषदको बैठकले सीआईबीको प्रमुखबाट हटाएको छ। मन्त्री परिषद बैठकले सीआईबी प्रमुखको रूपमा यति बेला एआईजी श्यामलाल गेवालीलाई ल्याएको छ। एआईजी किरण बज्राचार्यलाई प्रहरी प्रधान कार्यालयको कार्यालय विभागमा सरुवा गरिएको छ, जबकि योभन्दा अघि श्यामलाल गेवाली त्यही थिए। हामी स्मरण गरौँ, श्यामलाल गेवाली जसले राम्रो काम गर्दा गर्दै पनि उनलाई यहाँनिर ल्याएर थन्काइयो भन्ने खालका कुराहरू पनि सञ्चार माध्यममा आएका थिए। आज यो खालको निर्णय मन्त्री परिषदले गरेको छ। त दर्शकवृन्द, रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भन्दै थिए केही दिन अघि, मैले चेकलिस्ट बनाएको छु। यति बेला आयोगको प्रतिवेदन पनि अहिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको हातमा परेको छ र त्यो प्रतिवेदन रवि लामिछानेले प्रधानमन्त्रीलाई आजै बुझाए। त्यो बुझाएपछि मन्त्री परिषदको बैठक, आकस्मिक बैठक बसेर यो खालको निर्णयहरू गरिएको छ। अब पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन त पक्राउ परे, अब को को पर्दैछन् त पक्राउ? सायद त्यसैले होला आज नेपाली कङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न पनि दिएन, बेल घेर्न गयो, विधेयक पनि प्रस्तुत गर्न दिएन। तर रवि लामिछानेले भनेका थिए, अब जति जति म बोल्दै जान्छु त्यति त्यति कङ्ग्रेसी साथीहरूको होस हवास उड्न पनि सक्छ। यस्तो कुरा पनि रवि लामिछानेले बताएका छन्। कङ्ग्रेसले रवि लामिछानेलाई निरन्तर सहकारीका ठग हुन्, उनको विरुद्धमा निवेदन पर्यो भनेर सहकारीका ठग जस्तो गरी आज संसदमा प्रस्तुत भयो। बाहिर पनि त्यही बोलेका छन् मिडियामा। कङ्ग्रेसका सांसदले निरन्तर आरोप लगाएका छन्। तर हिजो नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा रवि लामिछानेलाई अफर गर्दा चाहिँ सहकारी ठग देखेन कङ्ग्रेसले, आज देखिरहेको छ। कङ्ग्रेस भन्छ हामीले औपचारिक निर्णय गरेका छैनौँ, यो हावा हो, बेकारको हचुवामा आएको कुरा हो। रवि लामिछानेलाई कङ्ग्रेसले औपचारिक निर्णय गरेर प्रधानमन्त्रीको अफरै गरेको छैन भन्छ। तर आज श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, डीपी अर्यालले संसद बाहिर भन्नुभएको छ, आवश्यक पर्यो भने हामीसँग टेलिफोनमा अडियो रेकर्ड छ, हामी सार्वजनिक गर्न सक्छौँ। हामीलाई हाम्रा सभापतिलाई प्रधानमन्त्रीको अफर कङ्ग्रेसले गरेकै हो। त दर्शकवृन्द, एकैछिन सुनौ डोल प्रसाद अर्यालको यो भनाइ।
कसले प्रस्ताव गरेको थियो त्यो नाम भनिदिनुहोस् न।
त्यो
प्रधानमन्त्री दिने भनेर कहीँ प्रस्ताव
किनकि
होइन, यसो यो हेर्नुहोस्
आएको थियो?
तपाईँहरूलाई आरोप लाग्यो कि हल्ला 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 भन्ने मात्रै
गोपनीयता होइन, गोपनीयता भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन। यति कुरा त हामीले तपाईँ हामी सबैले बुझेको हो, गोपनीयता महत्त्वपूर्ण हुन्छ। अब सार्वजनिक भएको मिडियामा तपाईँहरूले लेख्नु भएको प्रधानमन्त्री मागेको, प्रधानमन्त्रीको प्रस्ताव आयो भने थुप्रो मिडियामा आयो, मिडियामा आउने बेलामा स्रोत तपाईँहरूले पनि खोज्दै आउँथ्यो त्यति बेला लेख्नु अगाडि होइन।
होइन। तपाईँहरूलाई हल्ला फैलाए, सुन्नु न, तपाईँहरूलाई हल्ला
त्यस कारणले चाहिँ
प्रस्ताव आएको हो कि होइन?
फैलाए भनेर भनिरहेछन्,
हामी फैलाइदिउँ न यो कुरा, यति कुरा ढुकाउनु। रासोपा होइन, रासोपा यति
प्रस्ताव आएको हो कि चाहिँ भनिदिनु न।
हल्ला चाहिँ होइन है भनेर
स्पष्ट छ।
प्रस्ताव आएको हो कि चाहिँ भनिदिनु न।
प्रमाणित गरिदिनका लागि नाम भनिदिनु भने सकिगयो नि त,
हेर्नुहोस्,
स्रोत नखुलाए पनि हो कि होइन चाहिँ भनिदिनु न।
होइन र भन्नु होइन।
प्रस्ताव आएको हो कि चाहिँ भनिदिनु पऱ्यो।
आवश्यक पर्यो भने हामीसँग रेकर्डेड छ, टेलिफोन कन्भर्सेसन पनि हामीसँग रेकर्डेड छ, प्रधानमन्त्रीलाई प्रस्ताव आएको, आवश्यक पर्यो भने कुनै बेला देखाउँला।
आएको हो त्यसो भने।
अब रेकर्डेड छ भनेलाई त्योभन्दा त्यहाँभन्दा प्रुफ के दिउँ मैले? कुनै दिन निकाल्न पर्यो भनेदेखि हामी रेकर्डेड छ निकालौँला।
हस्, thank you मन्त्रीजी।
डीपी अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति हुन् र अहिले उनी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री पनि हुन्, उनी सांसद पनि हुन्। डीपी अर्यालले भनेको यहाँहरूले सुनिसक्नु भएको छ। आवश्यक पर्यो भने हाम्रा पार्टी सभापति रवि लामिछानेलाई नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको जुन अफर गरेको थियो त्यसको अडियो रेकर्ड हामीसँग मोबाइलमा सुरक्षित छ, हामी सार्वजनिक गर्न पनि सक्छौँ। अहिले कङ्ग्रेसले एकहोरो भन्दैछ, कसले व्यक्तिगत रूपमा रवि लामिछानेलाई भन्यो भने हामीलाई थाहा छैन प्रधानमन्त्रीको अफर गर्यो भने, तर कङ्ग्रेसले औपचारिक रूपमा निर्णय चाहिँ गरेको छैन। यो बेकारको हौवा हो, हावा कुरा हो भनेर अहिले कङ्ग्रेसीहरू बुरुक बुरुक उफ्रिरहेका छन्। त हामी के स्मरण गराउन चाहन्छौँ भने कङ्ग्रेसका साथीहरूलाई अलिकता मेच्योर कुरा गर्नु पर्यो, यो बस्कना कुरा गर्नु भएन। प्रस्ताव भन्ने कुरा गर्दाखेरि औपचारिक निर्णय हाम्रो मुलुकमा कुनै पनि पार्टीले सितिमिति गर्दैन। जुन बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीले बालकोटबाट प्रधानमन्त्री बनाउँदै थिए, प्रचण्डजीलाई कङ्ग्रेसबाट चोरेर केपी शर्मा ओलीले प्रधानमन्त्री बनाउँदै गर्दा एमाले कहाँ औपचारिक निर्णय गरेको थियो? अथवा भनौँ एमालेबाट चोरेर कङ्ग्रेसले प्रचण्डजीलाई प्रधानमन्त्री बनाउँदै गर्दा त्यसबेला के कङ्ग्रेसले औपचारिक निर्णय गरेको थियो कि केन्द्रीय समितिको बैठकै डाकेर पो निर्णय गरेको थियो कि? त्यस कारणले गर्दा प्रस्ताव भन्ने कुरा कहिले पनि औपचारिक निर्णय गरेर गरिँदैन। जब एउटा टुङ्गोमा पुग्छ सबै कुराहरू विभिन्न बुँदे सहमति गरिन्छ हाम्रो देशको राजनीतिमा, त्यस पश्चात त्यो कुरालाई लेजिटिमेसी होस् भनेर पार्टीगत रूपमा अनि निर्णय हुन्छ। रवि लामिछानेलाई त प्रस्ताव गएको, रवि लामिछानेले यस भने कि नो भने कि त्यो कुरा बाहिर आएको थिएन। त्यसैले गर्दा यस्तो हावादारी र बस्कना कुराहरू नेपाली कङ्ग्रेसले किन गरिरहेका छन्, अहिले दर्शकले आम पब्लिकले प्रश्न उठाइरहेको छ। कङ्ग्रेसले आज जुन प्रश्न गरिरहेको छ, जुन तर्क दिइरहेको छ, यो कतिको म्याच्योर छ, कतिको हेभी छ हामीलाई थाहा छैन, तर कङ्ग्रेसले यही तर्क गरिरहेको छ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ नेपाली कङ्ग्रेसका सांसद सञ्जय गौतमले हामीसँग दिएको प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
मानवज्यू, अहिले यहाँहरूले निरन्तर नेपाली कङ्ग्रेसले अहिलेको प्रमुख प्रतिपक्षी दलले चाहिँ अहिलेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको चाहिँ निरन्तर लगभग राजीनामा मागिरहनु भएको छ, किन त्यस्तो पर्यो?
होइन, रवि लामिछानेको कुरा होइन, हामीले त के हो भने सुशासनको कुरा गरेको, हामीले त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरेको, स्वार्थ कहाँ बाझेको छ भन्ने कुरा गरेको। त्यो त नेतृत्व गर्नुभएको प्रचण्डजीले नै सोच्नु पर्ने थियो, अथवा त्यो नेतृत्वमा त्यो भूमिकामा जाने रविजीले आफूले सोच्नु पर्ने थियो कि विगतको जुन ट्र्याक रेकर्ड छ त्यसले उहाँलाई त्यो ठाउँ उपयुक्त थियो कि थिएन भन्ने कुरा। हामीले त जे देख्यौँ, नागरिकताको विषयमा दुईवटा नागरिकता देख्यौँ, पासपोर्टको विषयमा दुईवटा पासपोर्ट देख्यौँ, सहकारीको विषयमा उहाँका धेरै घटनाक्रमहरू देखिएका छन्। आज पनि सहकारीको पोखराको सहकारीबाट उहाँले गाडी किनेको देखिएछ। विधि र प्रक्रिया अनुसार, नियम र कानुन अनुसार संविधान प्रदत्त अधिकारलाई प्रयोग गरेर एउटा सांसदले कुन जिम्मेवारी निर्वाह गर्ने अथवा नगर्ने भनेको नैतिक प्रश्न हो। सवाल के भने कानुनले अदालतले अभियोजन गर्नेले अभियोजन गर्ला, तर अभियोग नलागेसम्म म किन दोषी छु भनेर गर्ने कुरा त्यो कानुनी कुरा हो। सबभन्दा ठुलो कुरो राजनीतिमा नैतिकता हो, चरित्र हो, मोरल ग्राउन्डको कुरा हो। नैतिक रूपले त्यो जिम्मेवारीमा उहाँ जान हुँदैन थियो। यसको किनारा लगाइकन उहाँले त्यो त्यो काम गर्नै हुँदैन थियो, गर्नुभयो। त्यसले गर्दाखेरि हामीलाई के लाग्छ भने यो अहिलेको गठबन्धन र अहिलेको सरकार पनि यही बाटोबाट जान्छ जस्तो लाग्छ।
जस्तो मानवजी, नेपालको अलिकति जियो पोलिटिक्स र त्यसको कल्चर हेर्दाखेरि जस्तो अहिले आरोपको कुरा गर्दा जस्तो एनसेल प्रकरणमा स्वयं प्रधानमन्त्रीले नै राज्य व्यवस्था तथा सुशासन समितिमा बोलेका ती रेकर्डहरू पनि हामीले हेर्ने हो भने विगतमा पनि धेरै खालका काण्ड छन्। अब कतिवटा काण्डको नाम लिने हामी त्यस्ता जोडिएका मान्छेहरू अब स्वयं प्रधानमन्त्रीलाई पनि विचाराधीन मुद्दाहरू पनि छन्। भनेपछि अब यसरी आरोप लाग्ने, यो आरोपलाई चाहिँ पचाउने के, यो आरोपलाई नजरअन्दाज गरेर चाहिँ पदमा बस्ने, यो त कल्चर त यहाँहरूले नै स्थापित गर्नुभएको छ नि।
यसरी तपाईँले भनेको आरोप लाग्ने र पचाउने कुरासँग यो सरकार भएन। यो त के भने यो त प्रुभड कुरा हो, होइन? यो त
उहाँले ठगी भएको प्रुभ नै भइसक्यो त रविजीले।
होइन, यो फ्याक्ट त हो नि। सहकारीसँग उहाँ जोडिएको कुरा त फ्याक्ट हो नि। कतिपय कुराहरूमा उहाँले कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा नगएर उहाँ त्योबाट पृथक बसेर अर्को कुनै भूमिकामा जानु पर्थ्यो, आरोप त लागेका छन्। अहिले हामी हिजो सत्ता पक्षमा थियौँ, प्रचण्डजी नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो। हामी सत्ता पक्षको टेबलबाट कुरा गर्दाखेरि पनि हामीलाई हाम्रो कुराहरू प्रतिपक्षको जस्तो लाग्थ्यो। तपाईँहरूले के भन्नुहुन्थ्यो भने ए तपाईँहरू सत्ता पक्ष हो कि प्रतिपक्ष हो भनेर भन्नुहुन्थ्यो। हामीले जनताको कुरा रिफ्लेक्ट गर्ने हो, एउटा पार्लियामेन्ट्री डिसिप्लिनलाई मेन्टेन गरेर जनताको। आज मैले पार्लियामेन्टमा बोलेको पनि छु भने हिजो एमालेका साथीहरूले र राजसभाका साथीहरूले जुन कुरा उठाउनु भएको थियो त्यो कुरा आज मत्थर नहोस्, कमसेकम तपाईँहरूले त्यो हिजो हामीले जे हिम्मत गऱ्यौँ तपाईँहरूले पनि त्यो हिम्मत गरेर आउनुहोस्, फ्याक्ट कुरा त बोल्नुहोस्, फ्याक्ट कुरा त भन्नुहोस्। यहाँ त के भने सुन्दैखेरि नराम्रो लाग्ने, देख्दैखेरि नराम्रो लाग्ने, नमिठो लाग्ने, बोल्दैखेरि नमिठो लाग्ने कुराहरू बोल्दाखेरि अब तपाईँलाई मलाई एउटा सांसदको हैसियतले पार्लियामेन्टमा रविजीको विषयमा व्यक्तिगत टिका टिप्पणी गर्न मन लाग्छ र, तर उहाँ त्यहाँ जान हुँदैन थियो। उहाँ त्यहाँ जानभन्दा उहाँले त्यो आफ्नो त्यो किसिमको उहाँको माथि चार्ज लागिसकेपछि त्योबाट उहाँ बाहिर बस्नु पर्थ्यो अथवा त्यसलाई किनारा लगाएर अनि अर्को भूमिकामा जानुहुन्थ्यो। त्यो उहाँलाई वाजिब हुन्थ्यो, राम्रो हुन्थ्यो, उहाँको लागि पनि राम्रो हुन्थ्यो, संसदीय व्यवस्थाको लागि पनि राम्रो हुन्थ्यो, हामी जस्ता साथीहरूको लागि पनि राम्रो हुन्थ्यो। कि हामी त के चाहन्छौँ भने कमसेकम एक खालको नयाँ इन्भाइरोमेन्ट बनोस्, मुलुकले एउटा बाटो लियोस्। कमसेकम आशा गरेका मान्छेहरूले पनि जब निराशाको बाटो लिन्छन् नि, भन्न मेरो त एजले पनि भन्नु त, म पनि 60 हुँदा नि
तर रविजीलाई प्रधानमन्त्रीको अफर त तपाईँहरूले नै गर्नुभएको थियो नि,
गल्ती कुरा हो, बाहिर आएको त स्टन्टको पछाडि नलाग्नु न, उहाँहरू स्टन्ट गर्नुहुन्छ कति हे देखाए भइहाल्यो।
होइन? रेकर्ड छ भन्नुभएको छ, आवश्यक पऱ्यो भने कोसँग टेलिफोन संवाद भएको छ, उहाँहरू प्रस्तुत गर्छु भन्नुभएको छ।
यस्ता कुराहरू पर इन्डिभिजुअली व्यक्तिले के गर्यो, म त नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीको मेम्बर हुँ, म त पार्लियामेन्ट बोर्डको कुरा जान्दछु, मलाई लाग्दैन, हुँदै होइन, नचाहिँदो कुरा हो, नचाहिँदो कुरा हो।
रविजीलाई अफर गरे होइन काङ्ग्रेसले प्रधानमन्त्रीको लागि?
कसैले व्यक्तिगत रूपमा मलाई सञ्जय तपाईँ मन्त्री हुनु होला भने मलाई अफरको भनिदिने, अहिले एमाले एउटा कुरा भन्दा माओवादीले एउटा कुरा भन्दा कुरा गर्दाखेरि
अनि पार्टी सभापतिकै तहबाट आएको थियो अरे।
अब हेर्नुहोस्, म यो त बुझ्दिनँ, मलाई थाहा छैन। संस्थागत रूपले नेपाली काङ्ग्रेसको कुनै पनि दायरामा यो कुरा टेबल भएको छैन, कुरा आएको छैन, नेपाली काङ्ग्रेसले कल्पना पनि गरेको छैन। अब सभापतिजीले व्यक्ति पर्सनली केही भन्नुभयो भने उहाँको व्यक्तिगत कुरा हो, उहाँलाई सोध्नुहोस्।
अब यो सुन तस्करीको जुन अहिले आयोगले प्रतिवेदन ल्याएको छ, जुन कुराहरू अहिले बाहिर पनि आइरहेका छन्, एकदम तगडा तगडा अब सिआइबीका प्रमुखदेखि लिएर नेपाल प्रहरीकै प्रमुखहरूको पनि त्यो ल्याबमा चाहिँ विधि विज्ञान प्रयोगशालामा फरेन्सिक ल्याबमा चाहिँ प्रुभ भएका कुराहरूदेखि लिएर जुन नाम कृष्ण महराका नामहरू आइरहेका छन्। अब अहिले त वास्तवमा भन्ने हो भने अहिलेका अर्थमन्त्री पनि कहीँ कतै जोडिएका कुरा पनि आएका थिए, आइरहेको थियो।
जोडी आज राजेन्द्र केसीले भन्नुभयो नि त,
भनेपछि अब यो सुन तस्करी प्रकरणमा चाहिँ तपाईँहरूको धारणा के हो?
हाम्रो एकदम क्लियर धारणा हो। चाहे सुन हेर्नुहोस्, चाहे तपाईँ वाइट बडी भन्नुहोस्, चाहे तपाईँ न्यारो बडी भन्नुहोस्, चाहे तपाईँ एनसेल भन्नुहोस्, चाहे तपाईँ टाराब्याक्स भन्नुहोस्, चाहे तपाईँ अरू कुनै घोटालाको कुरा गर्नुहोस्, सुनदेखि लिएर जहाँसम्म जानु, सहकारीसम्म जानुहोस् अथवा तपाईँ त्यसलाई बढाउँदै लिएर रक्तचन्दनसम्म जानुभयो भने मुलुकका जति पनि ठुला भ्रष्टाचारका मुद्दाहरू छन्, कोही परोस्, तेरो र मेरो कुरै छैन, यो रोगको कुरै छैन, सत्तापक्ष र प्रतिपक्षको कुरै छैन, जसले पनि बदमासी गरेको छ त्यो मान्छे कानुनको दायरामा आउनुपर्छ। अनि बल्ल यो जुन नेपाली जनतामा छाएको निराशा छ नि, आम युवाहरूमा छाएको निराशा छ नि, त्यसमा केही आशा जाग्न सक्छ, उनीहरूले पनि होप गर्न सक्छन्। यही परम्परागत ढङ्गले नै हामी गऱ्यौँ, यसैलाई ढाकछोप गऱ्यौँ, सत्ता र गणितको खेलमा अल्झ्यौँ भने मैले तपाईँलाई भन्नुपर्छ नि, तपाईँले मलाई सोधिहाल्नुभयो, मैले त राजसभाका साथीहरूलाई भनेको थिएँ तपाईँहरू हतार नगर्नुहोस् है सत्तामा जान, यो सत्ताको भासले तपाईँहरूलाई खान्छ, निल्छ यसले। तपाईँहरूले यदि साँच्चै नै तपाईँहरूले गर्नु, हेर्नुहोस् पार्टी बन्नेको अनुभव तपाईँहरूसँग छैन। म जतिको मान्छे त 40 वर्षको राजनीतिक यात्राबाट आएको छु, पार्टी बनाउने भनेको ठुलो कुरा हो। न त्यहाँको पञ्चायतसँग लडेको अनुभव छ, माओवादीसँग लडेको अनुभव छ, राणासँग लडेको अनुभव छ, पार्लियामेन्टमा भएका डिफ्रेन्ट फ्याक्टरहरूसँग लडेको अनुभव छ। पार्टी कहाँ बन्छ? यो त अहिले काङ्ग्रेस र एमाले राम्रो काम गरेन, बुझ्नु भएन?
तपाईँहरूकै कमी कमजोरी भयो नि त,
यस, त्यसको प्रतिफल हो।
त्यही कारणले पार्टी जन्मेको भनेर त उहाँहरूले पनि भनिरहनु भएको छ।
हामीले राम्रो काम नगरेको हुनाले त्यसको प्रतिफल उहाँहरूले प्राप्त गरेको, जनताले त्यो रियाक्सनको भोट हो। त्यसलाई उहाँले मेन्टेन कसरी गर्नुहुन्छ, यो बाटोबाट जुन बाटोबाट हिँडिराख्नु भएको छ यस बाटो म चाहिँ देख्दिनँ।
अब यो सुन तस्करी प्रकरणमा तपाईँहरू प्रतिपक्षमै भए पनि रविजी अगाडि बढ्नु भने अहिले गृहमन्त्री त उहाँ नै हुनुहुन्छ, तपाईँहरू साथ दिनुहुन्छ कि दिनुहुन्न?
होइन ए बाबा, अहिले साथ दिने, उहाँलाई साथ दिने र नदिने भन्दा यो अहिले जुन प्रकरण उठेको छ सहकारीको प्रकरण, त्यसको निदान उहाँले पहिला खोज्नुहोस्, अनि उहाँले गृहमन्त्रीको रूपमा अगाडि बढ्नुहोस्।
सुन तस्करी प्रकरणमा
उहाँले सही कुरा गर्नुभएको छ भने त जान्छु। तर अहिले जुन किसिमको परिस्थितिहरू र फ्याक्टरहरू अगाडि आएको छ त्यसले गर्दा उहाँलाई त्यहाँसम्म बढ्ने बाटोमा अब तपाईँले एउटा राम्रो कुरा गर्नुभयो। मेरो अध्ययनले त के देखाउँछ भने यो सुन र सहकारी पनि जोडिएको छ कहीँ न कहीँ। तपाईँले सुनलाई अलग सहकारीलाई अलग गरिराख्नु भएको छ। सहकारी र सुन, सत्ता, पावर, पूर्व सभामुख, पूर्व उपराष्ट्रपति, वर्तमान गृहमन्त्री, सहकारीका अभियन्ताहरू, सहकारीका नायकहरू सबै कहीँ न कहीँबाट जोडिएका छन्। यो कस्तो भने यो काम्लोमा सतुवा मुछ्ने भन्छ क्या हाम्रो गाउँतिर, त्यस्तो भएको छ। त्यस कारण एउटाले अर्कालाई बचाउने दाउमा मैले त पार्लियामेन्टमा बारम्बार भनेको छु, यो देश सिन्डिकेटबाट चलेको छ, यो देश।
तपाईँले भनेको कुरा सभापतिले त सुन्नुहुन्न। अनि
अब त्यो उहाँको कुरा हो यार, म त एउटा नेपाली जनताको प्रतिनिधिको हैसियतले मैले आफूलाई लागेको कुरा भन्छु। नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीको मेम्बर हुँ म, त अनसन बस्छु, सेन्ट्रल कमिटीमा पनि भन्छु, संसदमा पनि भन्छु, मैले ल्याए म यसका पक्षमा छैन।
तपाईँ त अनसन पनि बस्नुभयो नि बेतिथीको विरुद्ध।
मलाई यही प्रतिपक्षको भूमिका सत्ताभित्र पनि पार्टीभित्र पनि यही भूमिकामा रमाएको छु। धन्यवाद।
हस्, thank you हजुर।
नेपाली कङ्ग्रेसका सांसद सञ्जय गौतमको तर्क यहाँहरूले सुनिसक्नु भएको छ। तर हामी भन्छौँ प्रस्ताव गर्दा भित्रभित्रै हुन्छ, पछि औपचारिक रूपमा निर्णय गरिन्छ। नेपाली कङ्ग्रेसले ओलीजीबाट प्रचण्डजीलाई चोर्दा पनि कुनै औपचारिक निर्णय गरेर चोरेको थिएन। ओलीजीले पनि कङ्ग्रेसबाट प्रचण्डजीलाई चोर्दा पनि कुनै औपचारिक निर्णय गरिएको थिएन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू त्यति मेच्योर छैन। तपाईँहरूले प्रधानमन्त्रीको अफर गर्दा चाहिँ सहकारीको विषय तपाईँहरूले देख्नु भएन, तर आज बडो गजबका साथ देखिरहनु भएको छ। रविजीको काम हेरौँ, सबै नयाँ छन् कि रवि लामिछाने अहिले गृहमन्त्री भए अब यो नक्कली भुटानी शरणार्थी प्रकरण भोलि खुल्ने हो कि वाइड बडीमा जुन लेखा समितिले के के खालका के कस्ता प्रतिवेदन बुझाए, कङ्ग्रेसमा त अब पुरानै नेताहरू छन्, सबैलाई थाहा छँदैछ। यहाँ कसको प्रसङ्ग कहाँ जोडिएको छैन। यसरी खोज्दै जाने हो भने त अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीकै राजीनामा माग्नुपर्ने हो तपाईँहरूले। तर प्रचण्डजीसँग त तपाईँहरू सरकारमा जानुहुन्छ, जानुभएकै हो। एनसेलका कुराहरूमा को को जोडिएका छन्, प्रचण्डजीकै मुद्दाहरू चलिरहेको छ, विचाराधीन छ उहाँको नाम जोडिएर। यहाँ खोज्दै जाने हो भने त यहाँ के के छ के के छ। त्यस कारणले गर्दा एउटा भनाइ छ क्या उखान, कुखुरो मार्नेलाई फाँसीको सजाय। त्यस कारणले गर्दाखेरि प्रकृति हेर्नु पर्यो, त्यसको वेटलाई पनि हेर्नु पर्यो। त दर्शकवृन्द, आज मन्त्री परिषदको बैठकले जुन निर्णय गरेको छ, यो निर्णयलाई अब कसरी कार्यान्वयन हुन्छ, कसरी अगाडि जान्छ, त्यो कुराहरू हेर्न बाँकी नै छ। अब रविजीले के कस्ता चेकलिस्टका नामहरू अगाडि बढाउँदै हुनुहुन्छ र अब नेपाल सरकारले कसलाई छानबिनको दायरामा ल्याउँछ, अनुसन्धानको दायरामा ल्याउँछ र को कसलाई पक्राउ गर्छ गृह प्रशासनले, नेपाल प्रहरीले, त्यो हेर्न बाँकी छ। तर आजको मन्त्री परिषदको बैठकबारे अहिलेका वर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूलाई दिएको प्रतिक्रिया यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जुन हामीले जाँचबुझ आयोग बनाएका थियौँ, त्यसले 2080 चैत्र 1 गते माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीलाई बुझाएको प्रतिवेदनको गम्भीर अध्ययन गरी तत्काल कार्यान्वयनको लागि प्रक्रियामा लैजाने भन्ने क्याबिनेटले निर्णय गरेको छ। त्यसै गरेर हाम्रा देहायका प्रहरी अतिरिक्त महानिरीक्षकको सरुवा गर्ने पनि निर्णय गरेको छ। श्री श्यामलाल गेवालीलाई नेपाल प्रहरी प्रधान कार्यालयबाट कार्य विभागबाट केन्द्रीय अनुसन्धान ब्युरोमा र श्री किरण बज्राचार्यलाई केन्द्रीय अनुसन्धान ब्युरोबाट नेपाल प्रहरीको कार्यालय कार्य विभागमा सरुवा गर्ने निर्णय गरेको छ। दुईटा निर्णय गरेर आजको क्याबिनेटको बैठक सम्पन्न भएको छ र यो आजको निर्णय यति नै हो। अध्ययन गर्नु पर्यो। हिजो मात्रै हाम्रो जाँचबुझ समिति, जाँचबुझ आयोगले गृहमन्त्रीलाई बुझायो, आज गृहमन्त्रीले प्रधानमन्त्रीलाई बुझाउनु हो र यसको गम्भीरतालाई ख्याल गरेर आजको आजै केही घन्टा प्राप्त भएको छ प्रधानमन्त्रीले त्यो प्रतिवेदन बुझ्नुभएको र आजै यो क्याबिनेट बैठक बसेर यो निर्णय गरिएको छ। र यसमा प्रधानमन्त्रीज्यू लगायत सिङ्गो सरकारको एउटा स्पष्ट धारणा के हो भने दोषी कोही पनि छुट्नुहुन्न, निर्दोष कोही पनि पर्नुहुन्न भन्ने सुरुदेखिकै सरकारको स्ट्यान्ड छ। त्यो स्ट्यान्डमा को व्यक्ति कसो व्यक्ति भन्ने कुरा रहेन। अब यसमा दोषी ठहर भइसकेपछि प्रमाणले पुगेपछि जोसुकै पनि कारवाहीको दायरामा आउने कुरा त स्वाभाविक हो। संसदलाई मर्यादित बनाउने सरकारको भूमिका पनि हुन्छ, तर के मात्रै हो भने अब यो भर्खर काम गर्न सुरुवात गर्नुभएको छ होइन, सरकारले भर्खर भनौँ नयाँ पुनर्गठित मन्त्रीज्यूहरूले त भर्खर नै सुरुवात गर्नुभएको छ र यो बेलामा आएर एउटा राजनीतिक पूर्वाग्रहको आधारमा काम हेर्नु पर्यो कि काममा गल्ती भयो, काममा कमजोरी भयो, कोही आशंकाको दायरामा तानियो भने स्वाभाविक ढङ्गले सरकार छोडेर जाने स्थिति बन्छ अथवा राजीनामा दिएर जाने स्थिति बन्छ। तर अहिले जुन ढङ्गले राजीनामा माग भइरहेको छ, एउटा यो राजनीतिक प्रतिशोधको कुरा जस्तो हामीलाई लागिरहेको छ। अब यो क्याबिनेटमै एउटा छलफलको एजेन्डा त यो बनेन, तर अब संसदलाई गरिमामय तरिकाले चलाउन सरकार प्रतिबद्ध छ, थुप्रै कानुनहरू पास गर्नुपर्ने छ, यो त विधेयक अधिवेशन पनि हो। त्यसकारण बरु सरकारको तर्फबाट भन्ने कुरा त के हो भने हाम्रो प्रतिपक्षीमा जो साथीहरू अहिले बस्नु भएको छ उहाँहरू सबैले पनि गम्भीरतापूर्वक सुन्न पर्यो र आलोचना र समर्थन भन्ने कुरा कामका आधारमा गर्नु पर्यो। अहिले एउटा पूर्वाग्रही धारणा बनाएर त्यो आलोचना गर्ने र संसदलाई काम गर्न नसक्ने स्थितिमा पुर्याउनु हुन्न।
आजको मन्त्री परिषद बैठकले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने जुन निर्णय गरेको छ र सीआईबीको एआइजीलाई जुन सरुवा गरिएको छ किरण बज्राचार्यलाई, यो विषयको जानकारी पनि यहाँले प्राप्त गरिसक्नु भएको छ। त अब प्रश्न आउँछ, आज जुन मन्त्री परिषदले बैठक बसेर जुन निर्णय गरेको छ र यो जुन प्रतिवेदन छ सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको जुन 485 पृष्ठको लामो छ, 13वटा अनुच्छेद छन् र 9वटा अनुसूची छन्। भन्सार नाकाको स्थलगत अनुगमन, 68 व्यक्तिसँगको बयान र 61 विज्ञसँग परामर्शको आधारमा यो प्रतिवेदन तयार पारिएको यो जानकारीहरू पनि आएको छ। त अब यसै गरी आज जसरी उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई पक्राउ गरिएको छ, यही प्रकृतिले अगाडि बढ्ने हो भने यहाँ अझै धेरैका नामहरू हुन सक्छन्, जस्तो सीआईबी प्रमुखको अहिले किरण बज्राचार्यको सरुवा गरिएको छ र यहाँ उल्लेखित केही नामहरू पनि हामी प्रसङ्ग जोड्न चाहन्छौँ। पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई मुद्दा चलाउनको लागि चाहिँ सिफारिस गरियो भन्ने खालको समाचारहरू आएका छन्। अहिले उनका छोरा राहुल महरा त पूर्वपक्षका लागि अहिले कारागारमै छन् उनी। अब तर यहाँ केही विवादित कुराहरू पनि छ, जस्तो नेपाल प्रहरीका पूर्व आइजिपी धीरज प्रताप सिंहको पनि त्यो दावा छिरिङ जो अहिले पूर्वपक्षको लागि जुन कारागारमा छन् उनीसँगको सम्पर्कको विषय आएको छ। प्रहरीको विधि विज्ञान प्रयोगशालामा गरिएको दावा छिरिङको मोबाइलको फरेन्सिक परीक्षण रिपोर्टमा दावा र सिंहबीच कुराकानी भएको फेला परेको भनेर पनि यस्ता कुराहरू पनि बाहिर आए। तर अहिले धीरज प्रताप सिंहको नाम चाहिँ सम्पर्क चाहिँ देखियो, तर सुन तस्करीमा चाहिँ खासै भूमिका देखिएन भन्ने खालका कुराहरू आएका छन्। यो आफैमा एउटा प्रश्नवाचक चिन्ह चाहिँ देखिएको छ। र त्यस्तै गरिकन आज नेपाल प्रहरीका पूर्व प्रमुख पूर्व आइजी सर्वेन्द्र खनालले पनि आज कान्तिपुर मिडियामा जुन समाचार आएको थियो त्यसको खण्डन गर्दै आज रिपोर्टर्स क्लबमा चाहिँ उनले आफ्नो भनाइहरू राखेका छन्, स्पष्टीकरण दिएका छन्। तर सर्वेन्द्र खनालका साझेदार एवं साथी सुबु प्रताप केसीलाई भने कारबाहीको लागि सिफारिस गरिएको छ यो प्रतिवेदनमा, यस्ता समाचार पनि आएका छन्। त्यस्तै गरी व्यवसायी भीमकान्त भण्डारीका कुराहरू आएका छन् कारबाहीको लागि। त्यति मात्र होइन, जिल्ला सरकारी वकिलको कार्यालयका उपन्यायाधिवक्ता जनकराज घिमिरे, वासुदेव शर्मालाई पनि कारबाहीको सिफारिस गरिएको छ। त्यति मात्र होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख अरुण पोखरेल र भन्सार अधिकृत मुक्ति श्रेष्ठलाई पनि कारबाहीको कुराहरू आएको छ। रवि लामिछानेको चेकलिस्टमा अरू को को छन् थाहा छैन, त्यो कुराहरू सार्वजनिक गरेका छैनन् रवि लामिछानेले। तर अब चुपा लागेर म बस्दिनँ, अब म एक्सनमा गएँ, अब आजैबाट एक्सन सुरु हुन्छ भनेर रवि लामिछानेले आज संसद बाहिर बोलेका थिए। नभन्दै उनले बोलेको केही समयपछि नै, केही घन्टापछि नै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पनि पक्राउ परेका छन्। त दर्शकवृन्द, रवि लामिछानेले अरू ककललाई चेकलिस्टमा राखेका छन्, को को पक्राउ पर्दैछन् यी कुराहरू हेर्न बाँकी नै छ। तर रवि लामिछानेले आज संसद बाहिर कडा कुरा गरेका छन्। रवि लामिछानेको यो प्रतिक्रिया सुनौँ।
जवाफ दिनका लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। कानुन बनाउने प्रक्रिया त रोक्न भएन नि त। कुन कुरा सडकमा गर्ने, कुन कुरा सदनमा गर्ने भन्ने कुरा नेपाली कांग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ?
हामी पढाउँदैनौँ, काङ्ग्रेसले आफै पढोस्।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले नै हामीलाई यही सिकायो भन्ने उहाँहरूले त्यो जवाफ दिइरहनु भएको छ।
ए 1.5 वर्ष अगाडि आएको पार्टीले यो सिकायो? हामीले कहिलेसम्म गरेनौँ?
हिजो तपाईँहरूले जे गर्नुभयो त्यही गऱ्यौँ भन्नु।
हामीले सदन चल्न दियौँ, हामीले प्रश्न सोध्यौँ, प्रश्नको जवाफ चाहिन्छ भन्यौँ, जवाफ आयो, हामीले आफ्नो काम गऱ्यौँ। कहिले रोक्यो? हामीले सदन नचलेको दिनमा सदन चल्नुपर्छ भन्यौँ, चलन नचलेको दिनमा हामी पैसा लिँदैनौँ भन्यौँ। बिर्सिनु भयो तपाईँहरूले यति चाँडै? रासोपाले भनेका मुद्दाहरू अहिले उठाइएको छ। विश्वविद्यालयमा राजनीति हुनु पर्दैन भनेर रासोपाले भन्थ्यो, उहाँहरू त्यही भन्न थाल्नुभयो। अब मेरिटको आधारमा हुनुपर्छ भन्यो, त्यही भन्न थाल्नुभयो। चुनावमा चाहिँ टिकट खल्तीबाट बाँड्ने होइन, प्राइमेरी गर्नुपर्छ भन्यो, प्राइमेरी भन्न थाल्नुभयो। सबै त रासोपाको भनिरहनु भएको छ।
यसको सदन अवरुद्धको समाधान चाहिँ कसरी हुन्छ? के छलफल कसरी
यसो समाधान के हुन्छ
अब
गर्नु?
गृहमन्त्री?
यस्तो छ, यसलाई के भइदिन्छ भने मैले जवाफ दिन पाऊँ भनेर भनेको छु। मैले अब सभामुखले रुलिङ गर्नुभयो भने गृहमन्त्रीका रूपमा मलाई म माथि उठेका प्रश्नहरूको जवाफ दिने त होला नि सदनमा त, होइन? बन्द गर्ने नगरेर चलन नदिने भन्ने अब त्यो प्रतिपक्षको त्यो अधिकार पनि होला सदनमा, त्यो अधिकारको म सम्मान पनि गर्छु। लोकतन्त्रले दिएको संसदीय अभ्यासको त्यो एउटा अभ्यास पनि हो, तर कानुनै पास गर्न नदिने भन्ने तहको कुरा त राम्रो होइन। तर जवाफ प्रधानमन्त्रीले जवाफ दिने कुरा तय भएको छ, सभामुखले रुलिङ गरिसक्नु भएको छ, 6 गते प्रधानमन्त्रीले जवाफ दिँदै हुनुहुन्छ। अब मलाई सभामुखले रुलिङ भएको एक क्षणमा 9 मिनट 18 सेकेन्डमा म यो सबै कुरा क्लियर गरिदिन्छु। 9 मिनट 18 सेकेन्डमा।
तपाईँले व्यक्तिगत रूपमा चाहिँ यो अवरोधलाई कसरी हेर्नु भएको छ?
गलत हो, अवरोध गर्नु, कानुन पास गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले अब एउटै कुरामा अडिरहेर हुँदैन, त्यसको लागि प्रक्रिया छैन त। जवाफ दिन तयार छु, सभामुखको रुलिङको प्रतीक्षा गरिरहेको छु। प्रधानमन्त्रीलाई जवाफ दिनको लागि सभामुखले रुलिङ इङ्गित गरिसक्नु भएको छ। अब यत्रा चिजहरू छन्, यही एउटा चिज मात्र काङ्ग्रेसले पाएको भए काङ्ग्रेसलाई गफ गर्ने चिजहरू आज बेलुकैबाट नै आउँछ।
अब होइन गृहमन्त्री, यो सुन तस्करीको विषयमा आयोगको प्रतिवेदन जुन आयो, कहिले फलो हुन्छ यो?
सुन तस्करीको विषयमा प्रतिपक्षमा हुँदाखेरिदेखि उठाएको विषय यहाँहरूलाई अवगत नै छ। यो त्यतिखेर बनेको एउटा आयोग हो, त्यो आयोगले प्रतिवेदन बुझाएको छ। बुझाएको प्रतिवेदनमा सम्भवतः पहिला कहिले भएको त मलाई थाहा छैन, मेरो हात पर्ने बित्तिकै त्यसलाई अध्ययन गरेर प्रधानमन्त्रीलाई बुझाएर र प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। काहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन। प्रतिवेदनमाथि निर्मम ढङ्गले प्रतिवेदनले दिएका विषयहरूमा हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। रिइन्भेस्टिगेसन जे आवश्यक पर्छ त्यसलाई गराउन निम्ति हामी प्रतिबद्ध छौँ।
म्हणजे आजैबाट सुरु हुन्छ त?
आज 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 होइन, आज
आजैबाट सुरु हुन्छ?
आजैबाट सुरु हुन्छ।
साँझ कङ्ग्रेस, आज साँझसम्ममा कङ्ग्रेसले जवाफ पाउँछु भन्नुभयो नि, कस्तो जवाफ हो त्यो?
क्याबिनेट पनि छ नि त आज, क्याबिनेट
जवाब पाइरहन्छ नि काङ्ग्रेसले, जवाब पाइरहन्छ, एक एक गर्दै पाइरहन्छ। हामी सुशासनको पक्षमा बोलिरहन्छौँ, उहाँहरू फेरि गृहमन्त्री राजीनामा दिए भन्नुहुन्छ। म अर्को राम्रो पक्ष हामी गृह मन्त्रालयको तर्फबाट राम्रा कामहरू नागरिकसँग सरोकार राख्ने विषयहरूमा काम गरिरहन्छौँ। काङ्ग्रेसको नारा फेरि चर्को होला, राजीनामा they they कि दे भन्ने होला। म आफ्नो काम गरिरहन्छु। नेपाली जनताले मेन्डेट दिएर पठाएका हुन्, मलाई यो शक्ति नेपाली जनताले दिएका हुन्। मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्नको लागि आएको छु। कति दिन हुन्छु मलाई थाहा छैन, जति दिन हुन्छु डटेर नझुकिकन आफ्नो काममा निरन्तर लागिरहनेछु। हस्, म यही भन्न चाहन्छु। अब संसदमा मैले समय पाएपछि नेपाली काङ्ग्रेसले उठाएको कुरा के रहेछ, त्यसको वास्तविकता के रहेछ, म राम्रोसँग बताइदिन्छु,
छ प्रश्न।
भनेपछि योपालि ठुला माछा पनि बाँकी रहने भएनन् होइन त?
उहाँहरूलाई थाहा होला। अनुसन्धानमा कुनै प्रभाव हुन दिन्न, कसैसँग सम्झौता हुँदैन। सुशासनका कुरामा यो ऊ सानो ठुलो माछा होस् भ्यागुता होस्, त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। त्यस कारणले हामी त्यसमा लागि परेका छौँ। बाँकी अब मलाई विश्वास छ काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलले सदनमा विधेयकै प्रस्तुत हुन नदिने भन्ने जस्तो चिजलाई निरन्तरता दिने छैन। र के विषय उठाएको छ, त्यसको मेरिट के हो, त्यो कहाँ उठिएको छ, त्यो के हो, त्यो कस्तो उजुरी हो, कसले गराएको हो, कहाँ छ, के छ, त्यति कुरा चाहिँ एकपटक सदनमा मौका पाएँ भने नेपाली काङ्ग्रेसलाई पढाउने इच्छा छ। 9 मिनट 18 सेकेन्डमा। धन्यवाद।
हस् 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 गृहमन्त्रीज्यू।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको यो प्रतिक्रिया पनि यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। हामी यही आग्रह गर्न चाहन्छौँ, दोष लगाउने हो भने यहाँ कसका के के दोष छन्, के के दोष छन्, तर हामीले हेर्नै पर्ने कुरा के हो भने वास्तवमै त्यो दोषको प्रकृति पनि हेर्नुपर्छ, गल्तीको प्रकृति पनि हेर्नुपर्छ र गम्भीर प्रकृतिका गल्ती गर्नेहरूलाई उन्मुक्ति दिने अनि सामान्य किसिमका इस्युलाई चाहिँ एउटा तिललाई पहाड बनाउने भने जस्तो त्यसरी तिललाई पहाड बनाउन थालियो भने यसमा चाहिँ नियतमाथि आशंका देखिन्छ। त्यसैले गम्भीर प्रकृतिका विषय गम्भीरै हुन्छन्, सामान्य प्रकृतिका विषय सामान्य नै हुन्छन्। सहकारी ठगी गर्नेहरूलाई कर्याप झ्याप पार्नुपर्छ, कानुनी दायरामा ल्याउनै पर्छ, कडाभन्दा कडा कारवाही गर्नैपर्छ, सहकारी पीडितलाई हामीले न्याय दिनैपर्छ। तर सम्पूर्ण देशभरिका सहकारी ठगीका घटनाका मुख्य नायिके चाहिँ रवि लामिछाने नै हुन् भन्ने तरिकाले जसरी आज बेल घेर्न जसरी कङ्ग्रेसका सांसदहरूले जुन एनर्जी देखाएका थिए त्यो हेर्दाखेरि त्यो तरिकाले जुन प्रस्तुत भइएको छ यसले चाहिँ जनतामाझ तपाईँहरूलाई ब्याकफायर गर्न सक्छ। त्यसैले अहिले जसरी एउटा सुशासनको लागि जुन खालका कदम स्टेपहरू देखिएका छन्, सुशासनका लागि चाहे प्रमुख प्रतिपक्षी दल होस् या प्रतिपक्षी दल होस् या सत्तारूढ दल होस्, तपाईँहरू सबै निष्पक्ष ढङ्गले कुनै पनि अपराधीको यो दल त्यो दल जात धर्म लिङ्ग केही हुँदैन, अपराधी अपराधी नै हुन्छ। त्यसैले सुशासनको लागि तपाईँहरू सबै एक ठाउँमा आउनुहोस्, काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, देश र जनताको लागि काम गर्नुहोस्, देशको मुहार फेरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।